हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया जुन एक महिना 10 दिनभित्र तपाईको 832 सब्सक्राइब पुगेको छ। 1000 सब्सक्राइब भएपछि पुनः हामी तपाईसँग लाइभ भिडियो गर्न आउनेछौँ। आज हामीले लोकसेवा आयोग, शिक्षा सेवा, प्राविधिक सहायक, स्थानीय तह पाँचौँ तहका लागि सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, सिकाइको व्यवहारवादिक सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ? यसको सही जवाफ हो वाट्सन। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइको प्राथमिक र आधारभूत नियम तलका मध्ये कुन कुन पर्दछन्? प्रमाणको नियम, अभ्यासको नियम र तत्परताको नियम पर्दछ। यसै गरी अर्को प्रश्न रहेको छ, समलम्बनमा आश्रित सिकाइ सिद्धान्त कुन हो? यसको सही जवाफ हो क्रियापरक सिकाइ सिद्धान्त। यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये सिपमा सिकाइमा बढी उपयोगी सिद्धान्त कुन हो? प्रयत्न र भूल। यसै गरी अर्को प्रश्न रहेको छ, संज्ञात्मक सिकाइ सिद्धान्त कुन पर्दछ? अन्तर्दृष्टि सिकाइ। यसै गरी अर्को प्रश्न रहेको छ, कुन विद्वानले सिकाइ सिद्धान्तलाई उत्तेजनाको प्रतिक्रिया पुर्याएको? यसको सही जवाब स्किनर। यसै गरी अर्को प्रश्न रहेको छ, सन्तुष्टिको उपनियम सिकाइ सिद्धान्तको कुन नियमसँग सम्बन्धित छ? यसको सही जवाब हो तत्परताको नियम। यसै गरी अर्को प्रश्न रहेको छ, कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगले समस्या समाधानमा सहयोग पुर्याउँछ? यसको सही जवाब अन्तर्दृष्टि सिकाइ। यसै गरी अर्को प्रश्न रहेको छ, प्याभलभले परीक्षण गरेको कुकुरको र्याल नाप्न के को प्रयोग गरेको थियो? यसको सही जवाब हो कियोमिटर। यसै गरी अर्को प्रश्न रहेको छ, सिकेका कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? यसको सही जवाब हो धारणा। यसै गरी धारणा गरेका कुरालाई आवश्यकता अनुसार अन्य परिस्थितिमा प्रयोग गर्नुलाई के भन्छ? यसको सही जवाफ हो स्थानान्तरण। यसै गरी अर्को प्रश्न रहेको छ, सिकेका कुरालाई प्रत्यायन गर्ने क्षमता वा दक्षता गुमाउनुलाई के भन्छ? यसको सही जवाब हो विस्मृति। यसै गरी अर्को प्रश्न रहेको छ, सिकेका कुरालाई प्रत्यायन गर्ने दक्षता गुमाउनुलाई के भन्छ? यसको पनि रहेको छ विस्मृति। यसै गरी अर्को प्रश्न रहेको छ, प्रभावकारी सिकाइमा दण्डलाई नकार्न मिल्दैन भन्ने मनोवैज्ञानिक को थिए? यसको सही जवाफ हो थर्नडाइक। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइको गोल्डेन रोड भन्नाले के बुझाउँछ? यसको सही जवाफ हो उत्प्रेरणा। कुन शिक्षण विधि सानो सानो एकाइले गहन अध्ययनमा आधारित हुन्छ? यसको सही जवाब घटना अध्ययन विधि। यसै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? यसको सही जवाब छलफल विधि होइन। यसै गरी अर्को प्रश्न रहेको छ, लघु परियोजना विधि कहिलेदेखि सुरुवात भयो? सन् 1918देखि।